दर्शन नमस्ते सबैजनामा। अहिले म ठ्याक्क गोदावरी बस पार्कमा आएको छु। आज मेरो चाहिँ फुलचोकी डाँडाको पदयात्रा छ। आज फुलचोकी चाहिँ तपाईँहरू यहाँ बस पार्कबाट चाहिँ ठिक्क यता यता जाने हो बाटो चाहिँ। यता देब्रे जानुभयो भने चाहिँ गोदावरी गार्डनतिर जानुहुन्छ। अब म बिस्तारै जान्छु, तपाईँहरूलाई देखाउँदै जानेछु बाटो, हेर्दै गर्नुहोला। धन्यवाद। अहिले चाहिँ म यहाँ ठ्याक्क मन्दिरको छेउमा आइपुगेँ। फुलचोकी भवानी नवधारा मन्दिर रहेछ। यहाँ माताको दर्शन गरेर लागिन्छ उकालो। यतैबाट बाटो भन्छ, पैदल बाटो चाहिँ हेर्दै जाउँ के छ। गणेौलाले जानु दिन्छ दिँदैन। ओहो, सिस्नो पनि रहेछ, सिस्नो टिप्ने छैन, के गर्नु अब, नत्र त सिस्नो टिपिन्छ। अङ्कल, यो फुलचोकी डाँडा पैदल कता हो त बाटो?
ए भाइ, एकजना मात्रै जान्ला?
अँ।
एक्लै?
अँ।
बाघ आइहाल्छ नि।
हजुर?
बाघ आइहाल्छ नि।
म खुद बाघै हो नि। ठक्कै त मन्दिरको छेउमा पुगेर, भवानी मन्दिरको छेउमा पुगेर धाराको छेउबाट यता देब्रेपट्टिबाट उँभो रहेछ बाटो साथी हो। मार्बल डाँडा चाहिँ त्यही हो यहाँबाट देख्ने। नयाँ बाटोमा जाँदाखेरि चाहिँ तपाईँहरू हाइकिङमा जाँदाखेरि चाहिँ म यति भन्न चाहन्छु कि धेरै चोर बाटो नपछ्याउनु होला। जुन मेन बाटो छ त्यही बाटो हिँड्नु होला। पहिला एकचोटि जाँदाखेरि चाहिँ सिकारले आउन थालिसक्यो, सिकार यहाँ पसिसक्यो। सिकार तोडिलो हिँड्दो रहेछ तपाईँ। ए सासै बढ्यो, चट्ट यहाँ आइपुग्यो। यहाँबाट चाहिँ यहाँ भोट यता यो रोडको बाटो हो, यता चाहिँ पैदल बाटो। यता बाटैभरि गणेौलै गणेौला रहेछ मर। बाफ्रे बाफ्रे बाफ्रे, गणेौलाको लास कुरुक्षेत्र भएछ यहाँ। यहाँनिर के हो, धुवाँ आउँदैछ, मान्छे छ कि के हो यहाँ? फुसफुस धुवाँ। ए दोकान पनि रहेछ हौ, दोकान रहेछ, दोकान। पानी जुस राखेको रहेछ बेच्नु पानी। बाटो चाहिँ यता हो, गाडीको बाटो यता। अजय दाजु, कति घन्टा लाग्छ अब माथि? कति घन्टा लाग्छ? 1.5 घन्टा लाग्दैन होला त्यतो त। आम्मामामामा, आधा बाटो आएँ। ए ओह, बाटो भुलिएमा या केही भएमा तपाईँहरूले यस नम्बर प्लेटमा यहाँ नम्बर छ, सबै डिस्क्रिप्सनहरू विवरणहरू लेखिएको छ, नम्बर छ, यसमा सम्पर्क गर्न सकिन्छ बाटो भुलिएको खण्डमा, केही समस्या आइपरेको खण्डमा। सूर्यकुण्ड चाहिँ यही रहेछ। यहाँ चाहिँ फोहोर नगरिदिनु भनेर, वरिपरि केही खानेकुराहरू नखानु, फोहोर नफाल्नु भनेर। यहाँ मात्र होइन, बाटोमा कहीँ पनि फोहोर नफाल्नु, फोहोरहरूलाई सबैलाई तल नौधारा तल मैले सुरुवात यात्रा सुरु गरेको त्यहाँ ठाउँमा ल्याइदिनु भनेको रहेछ, तर किन मान्छेले मान्थेन। अब यहाँ आइपुगेँ। यहाँ आएर चाहिँ दाहिने हो जस्तो छ पैदल बाटो, देब्रे रोड छ, यता पैदल बाटो छ, यतै होला सायद, यतै जान्छु म। यता चाहिँ बाघ बगिनी गुफा भन्दो रहेछ। अहिले बर्खा भएर त्यति मान्छे नजाँदो रहेछ, म पनि धेरै नजाउँ होला। यहाँ त चिम्फिङ पनि रहेछ हौ। ओहो, तर छिप्पिएको रहेनछ। चिम्फिङ पनि पाउँदो रहेछ यार, तर भर्खर आउँदो रहेछ क्या, छिप्पिएको रहेछ। ओहो, 10-15 दिन पछाडि भएछ छिप्पिने रहेछ। बाटोमा नि कस्तो फुल दामी दामी फुलिरहेछ, पुरा फुलचोकी डाँडाले स्वागत गरिरहेछ क्या, welcome आउनुहोस् भन्दै। तर धुम्म छ दिन। यहाँ पनि छिप्पिरहेको रहेछ चिम्फिङ त, उफ तल उँधै पनि बाटोदेखि अलिक तल पऱ्यो यार त्यो चाहिँ। अब चाहिँ पुग्यो जस्तो लाग्यो। टक्क 3 घन्टा भयो क्या, म 9:25 हिँडेको तल। यहाँदेखिको चाहिँ डाँडा रहेछ। यहाँनिर चिया नास्ताको लागि होटल पनि रहेछ, यहाँ चाहिँ चिया पानी खाने होटल पनि रहेछ। एकदम मजा भयो आजको बाटो, दामी भयो। तपाईँहरू पनि आउनु होला। पानी चाहिँ 2 लिटर जति बोकेर ल्याउनु पर्ने रहेछ तलबाट, नौधाराबाट। खाली बोतल छ भने भरेर ल्याउँदा भयो, नत्र आफ्नो इच्छा किनेर ल्याए पनि दामी छ। यहाँ चाहिँ जुत्ता चप्पल राख्नुपर्ने रहेछ, जुत्ता चप्पल लानु नहुने रहेछ। एकदम दामी छ, आइपुग्यो। लोथर के के हो पनि कुद्दैछ। कत्रो ठुलो बोका रहेछ फेरि यहाँ चाहिँ, बोका फेरि कति राम्रो। नेपाली आर्मी रहेछ यहाँ चाहिँ, नेपाली सेनाको ब्यारेक रहेछ। त्यही उहाँहरूको ब्यारेक भएकोले गर्दा बिजुली लगेको रहेछ तलबाट। यहाँनिर सानो लोथर के पनि के हो फेरि खेल्दै रहेछ, लोथर के हो कि के हो। शान्त ठाउँ रहेछ, फर्किनै मन नलाग्ने खालको ठाउँ चाहिँ, तर के गर्ने, फर्किनु त पर्यो, नफर्की त भएन। फुर्सद मिलाएर तपाईँहरू पनि यात्रा गर्नुहोला फुलचोकीको, एकदम दामी छ। म चाहिँ अब यहाँ तलतिर चिया पसलमा चिया खाएर फर्किन्छु। तपाईँहरूको पनि इच्छा कामनाहरू फुलचोकी माताले पुरा गरौँ। यहाँदेखि यहाँ माथि फुलचोकी मातासम्म जाने त्यही 30 मिटर जति होला, त्यतिको बजेट चाहिँ, सिँढी लाउने बजेट चाहिँ 4.5 लाख रहेछ। आधा घन्टा म यहाँ मन्दिरमाथि माताको दर्शन गरेर यहाँ होटलमा चिया खाएर 1 बजे ठक्क अब हिँडेँ मैले यहाँबाट। आधा घन्टा मात्रै बसेँ। यहीँबाट ठ्याक्कै 2 घन्टामा तल बिहान यात्रा सुरुवात गरेको मन्दिरमा, नवधारा मन्दिरमा पनि आइपुगेँ 2 घन्टामा। म एकचोटि फेरि भन्छु तपाईँहरूलाई, पैदल जाने बाटो चाहिँ यो मन्दिरको ठ्याक्कै यहाँबाट उतापट्टि पछाडिपट्टिबाट त्यो पल्लोपट्टिबाट उकालै उकालो जाने बाटो हो। माथि जङ्गलै जङ्गल बाटै बाटो छ, केही गाह्रो छैन। उताबाट त गाडीको रोडको बाटो हो। मार्बल डाँडा चाहिँ यहाँ माथि।